Good morning, sir.
Morning, sir.
Good morning.
Morning, sir.
हिजो गुड मर्निङ। प्री स्ट्रेसको एउटा प्रब्लम गरिरहेको थियौँ। अब एउटा प्रब्लम त गरिसकेका थियौँ। के प्रब्लम थियो भन्दाखेरि चाहिँ एउटा सिम्पली सपोर्टेड बिममा चाहिँ बढी जसो हामीले सिम्पली सपोर्टेड बिमकै प्रब्लमहरू हेर्ने गर्छौँ। प्री स्ट्रेसको केसमा एउटा सिम्पली सपोर्टेड बिम छ। त्यो बिममा चाहिँ अब बिमको क्रस सेक्सनल डाइमेन्सन दिएको छ, रेक्टेङ्गुलर बिम छ, बिमको लेन्थ दिएको छ। त्यसपछि बिममा लाइभ लोड युडिएलको टर्ममा लागिरहेछ। लाइभ लोड पोइन्ट लोडको रूपमा पनि लाग्न सक्छ है। यदि लाइभ लोड पोइन्ट लोडको रूपमा लाग्यो भने फरक के मात्र पर्छ भन्दाखेरि जुन बेन्डिङ मोमेन्टको इक्वेसन छ, अब युडिएल भयो भने बेन्डिङ मोमेन्टको फर्मुला के हुन्छ, WL square by 8, त्यो फर्मुला चेन्ज हुन जान्छ। बाँकीहरू सबै कुराहरू त सिमिलर हुने भयो। अब लाइभ लोड लागिरहेछ युडिएलको रूपमा, अब डेड लोड अथवा सेल्फ वेट त युडिएलकै रूपमा लाग्ने भयो। अनि त्यो बिममा चाहिँ प्रिस्ट्रेसिङ वायर युज गरेको छ। प्रिस्ट्रेसिङ वायर के गरेको छ भन्दाखेरि मिड स्पान, मिडभन्दा सेन्टरभन्दा बिमको सेन्ट्रोइडभन्दा चाहिँ तलपट्टि राखेको छ, सर्टेन केही डिस्टेन्स तलपट्टि राखेको छ केही इसेन्ट्रिसिटीमा। र वायरको प्रोफाइल चाहिँ के छ भन्दाखेरि अहिले स्ट्रेट लाइनमा राखेको छ वायरलाई। र क्वेसनमा के भन्यो भन्दाखेरि इनिसियल र फाइनल स्ट्रेसेसहरू पत्ता लगाऊ भनेर भन्यो। अब इनिसियल र फाइनल स्ट्रेसेसहरू भनेको इनिसियल स्ट्रेस कति बेला भयो, जस्ट कन्स्ट्रक्सन सकिएको बेला। जस्ट कन्स्ट्रक्सन सकिएको बेला के हुन्छ, त्यो बिममा डेड लोड मात्र लागिराखेको हुन्छ, लाइभ लोड लागेको हुँदैन, एउटा कुरा त्यो। अर्को कुरा जस्ट कन्स्ट्रक्सन सकिएको बेला चाहिँ लसेजहरू भइसकेको हुँदैन। लसेजहरू भने हामीलाई थाहा छ, लस भनेको के हो भन्दाखेरि प्रिस्ट्रेसिङ वायरलाई सुरुमा हामीले तन्काउँछौँ सर्टेन कुनै डिभाइसको प्रयोग गरेर त्यसलाई तन्काउँछौँ सर्टेन केही फोर्सले। सुरुमा स्टार्टिङमा जति फोर्सले तन्काएको थियो त्यो वायरमा भएको टेन्साइल फोर्स बिस्तारै घट्दै जान्छ। त्यो घट्ने फोर्सहरूलाई चाहिँ हामीले लस भनेर भन्छौँ। अब इनिसियलमा चाहिँ बिना लसहरू नभएको वायरको फोर्स युज गरेर क्यालकुलेसन गर्नु पर्यो। लस भइसकेपछि अथवा फाइनलमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि लस भइसकेपछिको वायरको फोर्सेसहरू, प्रिस्ट्रेसिङ फोर्सेसहरू युज गरेर क्यालकुलेसन गर्नु पर्यो। र त्यहाँ चाहिँ हाम्रो के हुन्छ, इनिसियल र फाइनल। अब लसेजमा चाहिँ के भनेको छ, 10% लस भनेको छ, 10% लस एज्युम गर्नु पर्यो। यो अनुसार चाहिँ हामीलाई क्वेसनमा के भनेको छ, मिड स्पान र क्वार्टर स्पानमा स्ट्रेसेसहरू पत्ता लगाऊ भनेको थियो। मिड स्पान र क्वार्टर स्पानमा इनिसियल र फाइनल स्ट्रेसेसहरू हामीले पत्ता लगायौँ। र त्यसमा चाहिँ अब मिड स्पान र क्वार्टर स्पानमा फरक पर्ने के मात्र भयो भन्दाखेरि बेन्डिङ मोमेन्टको भ्यालु, लोडको कारणले आएको बेन्डिङ मोमेन्टको भ्यालु मात्र फरक पर्ने भयो, बाँकी कुराहरू सबै सिमिलर हुने भयो। र त्यसपछि आएर अब यसमा चाहिँ इनिसियल र मिड स्पान र क्वार्टर स्पानमा फरक पर्ने भनेको बेन्डिङ मोमेन्टको भ्यालु मात्र हो। इसेन्ट्रिसिटी त मिडमा पनि सेम छ, क्वार्टरमा पनि सेम छ। र त्यो अनुसार हामीले स्ट्रेसेसहरू निकाल्यौँ, स्ट्रेसको डायग्राम निकाल्यौँ। र प्रेसर पोइन्ट भनेको चाहिँ हामीले केलाई भन्छौँ भन्दाखेरि चाहिँ यो स्ट्रेस डायग्राम जुन हामीले चाहिँ सबै स्ट्रेसेसहरू जोडेर स्ट्रेस डायग्राम बनायौँ, त्यो स्ट्रेस डायग्रामको कम्प्रेसन जोनको सिजीलाई चाहिँ हामीले प्रेसर पोइन्ट भन्छौँ। र त्यो प्रेसर पोइन्ट निकाल भनेर कहिलेकाहीँ सोध्न सक्छ। र त्यो प्रेसर पोइन्ट निकाल भन्नुको अर्थ नै के हो भन्दाखेरि हामीलाई चाहिँ टप फाइबर बटम फाइबरको स्ट्रेसेसहरू निकालेर यो डायग्राम बनाएर, स्ट्रेस डायग्राम बनाएर र कम्प्रेसन स्ट्रेसको चाहिँ सेन्टर निकाल्नुपर्ने फाइनल स्ट्रेस डायग्राम बनाएर। अब यसपछि अर्को क्वेसन गर्न लागेको थियौँ। अर्को क्वेसनमा पनि सेम कुरा सोधेको छ। यहाँ चाहिँ अब अझै तिनवटा ठाउँमा सोध्यो, मिड स्पान, क्वार्टर स्पान र सपोर्टमा सोधेको छ। यहाँ पनि लाइभ लोड युडिएलको रूपमा लागेको छ, डेड लोड त युडिएलको रूपमा लाग्ने भइहाल्यो। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि प्रिस्ट्रेसिङ वायरको 8वटा तार छ, 8 mm डायमिटरको तार छ र स्ट्रेस दिएको छ, प्रिस्ट्रेसिङ स्ट्रेस 1000 न्युटन पर mm स्क्वायर।
अब प्री स्ट्रेसिङ स्ट्रेस दिएको छ भने त्यसबाट प्री स्ट्रेसिङ फोर्स निकाल्न सकिन्छ। Pre stressing force equal to के हुने भयो, pre stressing stress into area गरेर हामीले प्री स्ट्रेसिङ फोर्स भनेर निकाल्न सकिन्छ। अब यहाँ चाहिँ हाम्रो मेन पहिला गरेको प्रब्लम र यो प्रब्लममा डिफ्रेन्स के छ भन्दाखेरि पहिला गरेको प्रब्लममा चाहिँ वायरको प्रोफाइल स्ट्रेट लाइन थियो, अहिले वायरको प्रोफाइल चाहिँ के छ, प्याराबोलिक छ। अब प्याराबोलिक प्रोफाइल भएपछि चाहिँ इसेन्ट्रिसिटी र इसेन्ट्रिसिटी सधैँ के गरिन्छ भन्दाखेरि हामीले बिमको सेन्ट्रोइडबाट, बिमको सेन्टरबाट हामीले नाप्ने गरिन्छ र इसेन्ट्रिसिटी के हुन्छ, फरक हुन्छ। अब मिड स्पानमा इसेन्ट्रिसिटी 80 mm सेन्टरभन्दा तलपट्टि छ, सपोर्टमा इसेन्ट्रिसिटी 20 mm सेन्टरभन्दा माथि छ। अब अरू ठाउँमा क्वार्टर स्पान अथवा अरू ठाउँमा चाहिँ इसेन्ट्रिसिटी पक्कै पनि के होला, फरक फरक इसेन्ट्रिसिटी होला, प्याराबोलिक प्रोफाइलमा राखेको छ। अब हामीलाई यसमा चाहिँ के गर्यो, स्ट्रेसेसहरू निकाल्न भन्यो। यसमा चाहिँ इनिसियल स्ट्रेस निकाल्न भनेको छैन, सिधै के भनेको छ, फाइनल स्ट्रेस निकाल्न भनेको छ। र फाइनल स्ट्रेस निकाल्न भनेपछि हामीले के गर्छौँ, लसेसहरू पछिको प्री स्ट्रेसिङ फोर्स युज गर्छौँ। अब प्री स्ट्रेसिङ फोर्समै सिधै फाइनल प्री स्ट्रेसिङ फोर्स भनेको छ, पछि लस पछिको यो दिएको हो। र यसमा चाहिँ डेड लोड, लाइभ लोड सबै चाहिँ हामीले कन्सिडर गर्छौँ। अब यसमा दुईटा तरिकाले निकाल्न सकिन्छ, दुईटा तरिकाले निकाल भनेको छ। एउटा चाहिँ होमोजेनियस बिम कन्सेप्ट प्रयोग गर भनेको छ, अर्को चाहिँ लोड ब्यालेन्सिङ कन्सेप्ट युज गर भनेको छ। अब हामीले होमोजेनियस बिम कन्सेप्ट पनि युज गरौँ, लोड ब्यालेन्सिङ कन्सेप्ट पनि युज गरौँ। अब सुरुमा गिभन कुराहरू लेखियो, बिमको size, length of beam, self weight युडिएलको टर्ममा निकालियो, लाइभ लोड दिएको छ, प्री स्ट्रेसिङ तारको एरिया निकालियो, प्री स्ट्रेसिङ स्ट्रेस दिएको छ, प्री स्ट्रेसिङ स्ट्रेसबाट प्री स्ट्रेसिङ फोर्स निकाल्यो हामीले। त्यसपछि आएर अब प्याराबोलिक प्रोफाइल छ वायरको, प्याराबोलिक प्रोफाइल भइसकेपछि त्यसको प्याराबोलाको इक्वेसन हामीले यो तरिकाले लेख्न सकिन्छ। यो इक्वेसनमा एच भनेको अब प्याराबोलाको height, total height of parabola, H भनेको यो भयो प्याराबोलाको हाइट, एल भनेको लेन्थ अफ प्याराबोला, यो एल लेन्थ भयो। अब एक्स कमा वाइ भनेको कुनै एउटा पोइन्टको कोअर्डिनेट भयो, यो चाहिँ हाम्रो एक्स, यो चाहिँ वाइ भयो। अब यसबाट हामीलाई चाहिँ यो इक्वेसनबाट एक्सको भ्यालु थाहा छ भने वाइको भ्यालु, वाइको भ्यालु थाहा छ भने एक्सको भ्यालु निकाल्न सकिन्छ। अब हामीलाई चाहिँ निकाल्नुपर्ने यहाँ आवश्यक के छ भन्दाखेरि कुनै पनि पोइन्टको अथवा कुनै पनि पोइन्ट भन्दा अहिले क्वार्टर स्पानको हामीलाई चाहिँ इसेन्ट्रिसिटी निकाल्नु पर्यो। क्वार्टर स्पानको लागि एक्स भनेको कति हुन्छ, एल बाई 4 हुन्छ, त्यसको इसेन्ट्रिसिटी निकाल्नु पर्यो। पहिला वाइको भ्यालु निकालियो। अब वाइको भ्यालु चाहिँ अहिले इसेन्ट्रिसिटी होइन, वाइको भ्यालु त के हो, यो प्याराबोलाको यो इन्डबाट, एउटा इन्डबाट चाहिँ त्यो पोइन्टसम्मको डेप्थ भयो। तर इसेन्ट्रिसिटी भनेको त सेन्ट्रोइडल लाइनबाट हो, त्यही भएर सेन्ट्रोइडल लाइनबाट त्यो डिस्टेन्स निकाल्नलाई वाइ माइनस 20 mm गऱ्यौँ, 55 mm चाहिँ हाम्रो के आयो, इसेन्ट्रिसिटी आयो क्वार्टर स्पानको। यसरी अरू पनि ठाउँको हामीले इसेन्ट्रिसिटी यही तरिकाले निकाल्न सकिन्छ, अरू कुनै ठाउँको इसेन्ट्रिसिटी निकाल्नु पर्यो भने प्याराबोलिक प्रोफाइलमा। अब यसपछि हामीले स्ट्रेसेसहरू निकाल्न खोजिरहेछौँ। अब स्ट्रेसेसहरू निकाल्ने क्रममा हामीले चाहिँ पहिला होमोजिनियस बिम कन्सेप्ट युज गरिरहेछौँ। अब यहाँ होमोजिनियस बिम कन्सेप्टमा के भन्यो भन्दाखेरि जुन ठाउँमा जति इसेन्ट्रिसिटी छ त्यही युज गर्ने भनेर भन्यो। भन्नुको अर्थ पहिला मिड स्पानमा इसेन्ट्रिसिटी कति छ, 80 mm, न्युट्रल एक्सिस अथवा सेन्ट्रोइडल एक्सिसभन्दा 80 mm तलपट्टि छ भनेपछि त्यो इसेन्ट्रिसिटी प्रयोग गरेर हामीले चाहिँ स्ट्रेसेसहरू पत्ता लगाउने भयो। अब कुन कुन स्ट्रेसेस आउँछ, प्री स्ट्रेसिङको दुईवटा आउँछ, एउटा चाहिँ पी बाई ए, अर्को P into E by Z, यो प्री स्ट्रेसिङको कारणले आएको स्ट्रेस भयो। त्यसपछि एउटा डेड लोडको कारणले आएको स्ट्रेस, त्यसपछि अर्को के भयो, लाइभ लोडको कारणले आएको स्ट्रेस। अब पी बाई ए त पुरै कम्प्रेसन, अनि P into E by Z pre स्ट्रेसिङको जुन इसेन्ट्रिसिटी छ त्यो इसेन्ट्रिसिटीको कारणले जुन बेन्डिङ डेभलप हुन्छ त्यो बेन्डिङको कारणले एकातिर टेन्सन एकातिर कम्प्रेसन डेभलप हुन्छ। त्यो कता टेन्सन कता कम्प्रेसन हुन्छ भन्ने कुरा भन्दाखेरि न्युट्रल एक्सिस भन्दा तार जतापट्टि छ त्यतापट्टि कम्प्रेसन, त्यसको उल्टोतिर टेन्सन। अहिले तार तलपट्टि छ, तलपट्टि कम्प्रेसन माथिपट्टि टेन्सन, तलपट्टि कम्प्रेसन माथिपट्टि टेन्सन। अब सिम्पली सपोर्टेड बिममा डेड लोड लाइभ लोडको कारणले सधैँ के हुन्छ, सिम्पली सपोर्टेड बिममा सधैँ तल टेन्सन माथि कम्प्रेसन, भनेपछि डेड लोड लाइभ लोडको कारणले तल टेन्सन माथि कम्प्रेसन यस्तै देखायौँ। र टप स्ट्रेस भनेको यो चारवटाको समेसन, बटम स्ट्रेस भनेको यो चारवटाको समेसन। यसरी टप र बटम स्ट्रेसेसहरू हामीले निकाल्यौँ। यति आएको थियो हिजो। यो चाहिँ मिड स्पानको लागि भयो।
सेम क्वार्टर स्पानको लागि गर्नु पर्यो। अब क्वार्टर स्पानको लागि के चेन्ज हुन्छ? इसेन्ट्रिसिटीको भ्यालु चेन्ज हुन्छ। मिड स्पानको लागि 80 थियो भने क्वार्टर स्पानको लागि 55 अघि भर्खर निकाल्यौँ हामीले, 55 न्युट्रल एक्सिसभन्दा तलपट्टि। अर्को चेन्ज के हुन्छ? बेन्डिङ मोमेन्ट एमडी र एमएलको भ्यालु चेन्ज हुन्छ। एमडी भनेको डेड लोडको कारणले आएको बेन्डिङ मोमेन्ट क्वार्टर स्पानमा, अब मिड स्पानमा bending moment WL square by 8 हुन्छ। क्वार्टर स्पानमा बेन्डिङ मोमेन्ट के हुने भयो? 3 times W square by 32। अब लाइभ लोडको कारणले आएको बेन्डिङ मोमेन्ट पनि चेन्ज हुन्छ, त्यसबाट स्ट्रेसेसहरू निकालौँ र यहाँ चाहिँ स्ट्रेसेसहरू 16.68 र -8.82 आएको छ टप र बटमको। यही फर्मुलामा सबै भ्यालु राख्ने, इसेन्ट्रिसिटी चेन्ज हुन्छ, एमडी र एमएलको भ्यालु चेन्ज हुन्छ। त्यसै गरी एट सपोर्टमा पनि इसेन्ट्रिसिटी चेन्ज भयो। अब इसेन्ट्रिसिटी सपोर्टमा फेरि के भयो? सेन्टर लाइनभन्दा माथिपट्टि गयो। अब सेन्टर लाइनभन्दा माथिपट्टि गयो भने हामीले यही फर्मुला यदि युज गर्ने हो भने, यो फर्मुला नै युज गर्ने हो भने त्यति बेला चाहिँ सबै सेम नै युज गर्ने हो भने इसेन्ट्रिसिटी नेगेटिभमा लेख्ने। माथिपट्टि गयो भने इसेन्ट्रिसिटी -20 mm लियो। अब सपोर्टमा त bending moment due to dead load के हुन्छ? जेरो। सिम्पली सपोर्टेड बिममा सपोर्टमा बेन्डिङ मोमेन्ट के हुन्छ? Zero. Bending moment due to live load पनि के भयो? जिरो। अनि यी सबै यो तिनवटा भ्यालु चाहिँ यो इक्वेसनमा राख्ने अनि stress at top, stress at bottom निकाल्ने। कति यहाँ जुन भ्यालु लेखिया छ त्यति नै आउँदो रहेछ कि फरक आउँदो रहेछ, त्यो कुरा एकचोटि कन्फर्म गरौँ पहिला। क्वार्टरमा 16.68 टपमा, बटममा -8.82 र सपोर्टमा चाहिँ टपमा 5.14 बटममा 2.51, त्यही नै आउँदो रहेछ कि फरक आउँदो रहेछ?
त्यति नै आउँछ सर।
त्यति नै आउँदो रहेछ है। अब यो त हाम्रो होमोजिनियस बिम कन्सेप्ट भइहाल्यो।
यस सर।
अब होमोजिनियस बिम कन्सेप्टमा के रहेछ? जुन ठाउँमा जति इसेन्ट्रिसिटी छ त्यति नै इसेन्ट्रिसिटी प्रयोग गर्ने भन्ने भयो। अब नेक्स्ट कन्सेप्ट भनेको लोड ब्यालेन्सिङ कन्सेप्ट। अब यो हेरौँ। अब लोड ब्यालेन्सिङ कन्सेप्टमा चाहिँ के गरिन्छ भन्दाखेरि पहिला कन्सेप्ट बुझिहालौँ, त्यसपछि त्यसलाई चाहिँ हामीले क्यालकुलेसन गरौँला। लोड ब्यालेन्सिङ कन्सेप्टमा चाहिँ अब हाम्रो एक्चुअल बिम के छ भन्दाखेरि चाहिँ अब सिम्पली सपोर्टेड बिम छ। सिम्पली सपोर्टेड बिममा डेड लोड र लाइभ लोड लगाइरहेछ युडिएलको रूपमा। अब प्री स्ट्रेसिङ वायर अथवा प्री स्ट्रेसिङ टेन्डन चाहिँ प्याराबोलिक प्रोफाइलमा राखेको छ है, प्याराबोलिक प्रोफाइलमा राखेको छ। र प्याराबोलिक प्रोफाइलमा इएस भनेको सपोर्टको इसेन्ट्रिसिटी भनेर मान्यौँ। सपोर्टको इसेन्ट्रिसिटी कति छ? सेन्टरभन्दा माथिपट्टि 20 mm छ। र एच भनेर हामीले केलाई मानिदियो भन्दाखेरि प्याराबोलाको टोटल हाइट, प्याराबोलिक यो जुन प्रोफाइल छ यो प्रोफाइलको हाइट, यो पोइन्टदेखि लिएर क्राउनसम्मको यो हाइटलाई चाहिँ हामीले एच भन्यौँ, यो एच भन्ने छ। अब हामीले चाहिँ लोड ब्यालेन्सिङ कन्सेप्टमा चाहिँ के गरिन्छ भन्दाखेरि यसलाई चाहिँ अब थ्योरिटिकली मात्र हो है, यो साँच्चीकै यस्तो चेन्ज गरेको होइन, जस्ट हिसाब गर्नको लागि थ्योरिटिकली हामीले के गर्यौँ भन्दाखेरि यो प्याराबोलिक प्रोफाइल भएको तारलाई स्ट्रेट लाइनमा कन्भर्ट गरिदियौँ। र कुन पोजिसनमा कन्भर्ट गर्यौँ? सपोर्टमा जहाँ थियो तार त्यही ठाउँबाट स्ट्रेट लाइन तानिदियो। भनेपछि अहिले चाहिँ यो प्याराबोलिकलाई स्ट्रेट लाइनमा कन्भर्ट गर्यौँ र यो स्ट्रेट लाइनको पोजिसन के भयो? सेन्टरभन्दा इएस माथि, जहाँ इएस भनेको चाहिँ इसेन्ट्रिसिटी एट सपोर्ट, सपोर्टमा जुन पोइन्ट पोजिसन थियो त्यही पोजिसनमा स्ट्रेट लाइनमा कन्भर्ट गरिदियो। अब यो भएपछि त यो केसमा सबै ठाउँमा यो बिमको सबै पोजिसनमा इसेन्ट्रिसिटी के आउँछ? सेम नै आउँछ, सबै ठाउँमा इसेन्ट्रिसिटी इएस हुने भयो। त्यसको लागि चाहिँ हामीले एउटा कुरा के थप्यो भने तलपट्टिबाट अर्को युडिएल थपियो। यो प्याराबोलाले त के गरेर आउँछ? माथिपट्टि यसरी धकेलिरहेको हुन्छ, यो प्री स्ट्रेसिङ बिमलाई माथिपट्टि तानिरहेको हुन्छ प्याराबोलिक वायरले। कुनै प्याराबोलिक तारलाई यसरी तानेको छ भने, यसरी तन्काएको छ भने यसले के गरिरहेको हुन्छ? माथिपट्टि लोड दिइरहेको हुन्छ नि त यस्तो हो। त्यो लोडलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि युडिएलको रूपमा तलबाट माथिपट्टि अपवर्ड डाइरेक्सनमा लागेको मान्यौँ। भनेपछि एउटा युडिएल थप्नु पर्यो प्याराबोलालाई स्ट्रेट लाइनमा कन्भर्ट गर्दाखेरि। डब्लुपी भन्ने युडिएलको भ्यालु कति हुने भयो भन्दाखेरि 8 times PF into H by L square. PF भनेको प्री स्ट्रेसिङ फोर्स। अब प्री स्ट्रेसिङ फोर्स त हामीलाई निकालेको छौँ, प्री स्ट्रेसिङ फोर्स। एच भनेको प्याराबोलाको हाइट, प्याराबोलाको हाइट कति हुन्छ? एच इक्वल टु 100 mm, 80 प्लस 20 100 mm भयो। एल भनेको बिमको लेन्थ, बिमको लेन्थ कति छ? एल चाहिँ 10 मिटर छ। यति एमाउन्ट अफ युडिएल चाहिँ अपवर्ड लाग्छ भनेर हामीले कन्सिडर गर्नु पर्यो। त्यसपछि अब यो बिमको लागि, यसको लागि चाहिँ हामीले स्ट्रेसेसहरू पत्ता लगाउने भएपछि त्यो चाहिँ के भयो? लोड ब्यालेन्सिङ कन्सेप्ट भयो। ब्यालेन्स गर्ने लोड हामीले थप्यौँ। कर्भड अथवा स्ट्रेट लाइन नभएको हामीले प्रोफाइललाई स्ट्रेट लाइन भन्ने प्रोफाइलमा कन्भर्ट गऱ्यौँ, तारलाई चाहिँ मान्यौँ र त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ के गर्यौँ? लोड थप्यौँ। लोड थपेर ब्यालेन्स गरियो र कति लोड थपियो? यति एमाउन्ट अफ युडिएल थपियो। पहिला यो युडिएलको भ्यालु निकालौँ, त्यसपछि आएर हामीले अब पहिलाकै जस्तै तरिकाले मिड स्पानको लागि हामीले स्ट्रेस डायग्रामहरू बनाऊँ। बिमको क्रस सेक्सन यस्तो भयो, यो बिमको क्रस सेक्सन भयो। अहिले तार चाहिँ के छ? सेन्टरभन्दा माथिपट्टि छ, इएस यो भयो, सेन्टरभन्दा माथिपट्टि छ। अब स्ट्रेसेसहरूमा के आउँछ? एउटा P by A, PF by A, final prestressing force by area, यो त आउने भइहाल्यो, पुरै कम्प्रेसन हुन्छ। अर्को प्रिस्ट्रेसको कारणले आउने बेन्डिङ मोमेन्ट। अब प्रिस्ट्रेसको कारणले आउने बेन्डिङले एकातिर टेन्सन एकातिर कम्प्रेसन दिन्छ। अब कता टेन्सन कता कम्प्रेसन दिन्छ भन्दाखेरि जतापट्टि तार छ त्यतापट्टि टेन्सन, त्यसको उल्टोतिर कम्प्रेसन। अहिले तार कतापट्टि छ? माथिपट्टि छ। भनेपछि माथिपट्टि टेन्सन, तलपट्टि के भयो? कम्प्रेसन। भनेपछि माथिपट्टि कम्प्रेसन, तल टेन्सन, जता तार छ त्यतापट्टि कम्प्रेसन दिने भयो। भनेपछि माथिपट्टि यो कम्प्रेसन भयो, यो कम्प्रेसन, तलपट्टि चाहिँ यो के भयो? टेन्सन। यो चाहिँ प्रिस्ट्रेसिङले दिएको स्ट्रेसेसहरू भयो। र इसेन्ट्रिसिटी कति छ अहिले? इएस, सपोर्टमा भएको इसेन्ट्रिसिटी बराबर भयो। त्यसपछि अर्को चाहिँ डेड लोडले दिएको स्ट्रेस। अब डेड लोडले के गर्छ? बेन्डिङ मोमेन्ट दिन्छ। बेन्डिङ मोमेन्ट सिम्पली सपोर्टेडमा के हुन्छ? तल टेन्सन माथि कम्प्रेसन, भनेपछि तलपट्टि टेन्सन देखायो, माथि कम्प्रेसन देखायो। र डेड लोडको कारणले आएको स्ट्रेस के हुन्छ? M by Z. त्यसै गरी लाइभ लोडको कारणले, लाइभ लोडमा पनि के हुन्छ? सिम्पली सपोर्टेडमा तलपट्टि टेन्सन माथिपट्टि कम्प्रेसन, भनेपछि लाइभ लोडको कारणले आएको स्ट्रेस एम बाई जेड, तल टेन्सन माथि कम्प्रेसन। अब अर्को एउटा थपिएको छ, यो युडिएल थपिएको छ। त्यो युडिएल भनेको एमपी, त्यसलाई एमपी भन्यो। एमपी भनेको डब्लुपी भन्ने युडिएलको कारणले आएको बेन्डिङ मोमेन्ट। डब्लुपी भन्ने युडिएल तलबाट माथिपट्टि लागिरहेछ। अब तलबाट माथिपट्टि लोड लाग्यो भने के हुन्छ? यो बिम चाहिँ यसरी भाङ्गिने भयो त्यति बेला, तलबाट माथिपट्टि लागेको लोडको कारणले, यो डब्लुपी भन्ने लोडको कारणले। त्यसको कारणले के आउने? माथि टेन्सन तल कम्प्रेसन आउने भयो। डेड लोड लाइभ लोडको कारणले के भइरहेको थियो? माथि कम्प्रेसन तल टेन्सन आइरहेको थियो। भनेपछि डब्लुपीको कारणले माथि टेन्सन तल कम्प्रेसन, भनेपछि माथिपट्टि टेन्सन तलपट्टि कम्प्रेसन। र यो डब्लुपीको कारणले आएको स्ट्रेस के हुन्छ? एमपी बाई जेड, जहाँ एमपी भनेको बेन्डिङ मोमेन्ट भयो ड्यु टु डब्लुपी। अब टोटल स्ट्रेस कति हुने भयो? टोटल स्ट्रेस भनेको चाहिँ हाम्रो टपको टोटल स्ट्रेस भनेको यो टपका स्ट्रेसेसहरूलाई जोड दियो, कम्प्रेसनलाई पोजिटिभ टेन्सनलाई नेगेटिभ, भनेपछि P by A compression, P into E by Z compression, अहिले इसेन्ट्रिसिटी माथिपट्टि परेको छ, M by Z compression, MD by Z compression, ML by Z compression, र एमपीले चाहिँ माथिपट्टि के दिइरहेछ? Tension minus MP by Z. त्यसै गरी बटम स्ट्रेसेसहरूमा P by A minus PF into E by Z minus MD by Z minus ML by Z plus MP by Z, टेन्सनलाई negative कम्प्रेसनलाई positive. अब यसबाट स्ट्रेसेसहरू निकाल्नु पर्यो। अब यहाँ चाहिँ मिड स्पान क्वार्टर स्पानहरूमा चेन्ज हुने के मात्र हो? बेन्डिङ मोमेन्टको भ्यालु। अब इसेन्ट्रिसिटी त सबै ठाउँमा सेम नै हुन्छ अहिले, किनभने हामीले प्याराबोलिकलाई स्ट्रेट लाइन भनेर कन्भर्ट गऱ्यौँ।
बेन्डिङ मोमेन्ट चेन्ज हुन्छ। मिड स्पानमा bending moment WL square by 8, quarter स्पानमा bending moment 3 WL square by 32 र सपोर्टमा बेन्डिङ मोमेन्ट कति हुने भयो? 0। अब यो अनुसार सबै ठाउँ ठाउँको बेन्डिङ मोमेन्ट राखेर के गर्नु पर्यो? मिडको टप र बटमको स्ट्रेस निकाल्नु पर्यो, क्वार्टर स्पानको टप र बटमको स्ट्रेस निकाल्नु पर्यो, सपोर्टको टप र बटमको स्ट्रेस निकाल्नु पर्यो। कति कति आउँदो रहेछ त्यो निकाल्नुहोस् र दुईटा मेथडबाट निकालेको स्ट्रेसहरू बराबर आउनुपर्छ है। भन्नुको अर्थ होमोजिनियस बिम कन्सेप्टबाट आएको स्ट्रेस र लोड ब्यालेन्सिङ कन्सेप्टबाट आएको स्ट्रेस चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो। बराबर आउँछ कि आउँदैन त्यो कुरा एकचोटि चेक गरौँ। सिमिलर स्ट्रेस आइरहेको छ कि के छ?
आएन त सिमिलर।
छैन, आएन।
26 आइरहेछ, अगाडि त 20 आएको थियो।
यो डब्लुपी को भ्यालु कति आइरहेछ?
3.216।
3.216। अरू साथीहरूको के आयो?
त्यति आएको छ।
3.216 नै आएको छ है।
त्यति नै आउँछ सर डब्लुपी त।
डब्लुपी त 3.216 नै आयो। अनि यो स्ट्रेस एट टप र बटम फरक आयो कि सेम आयो? अब मेन कुरा त्यो हो, फरक त आउनु नपर्ने हो। 20.26 र -12.6 भनेर आइरहेछ। यो अहिले कति आउँछ?
20.26 नै आएछ मेरो त।
20.26 नै आइरहेछ है, सेम चाहिँ आउनु पर्ने हो।
त्यति नै आउँछ सर।
सिमिलर नै, सबै ठाउँमा सिमिलर नै आइरहेछ है, मिड स्पानमा, क्वार्टरमा र सपोर्टमा। अब यसरी दुईटा तरिका चाहिँ हाम्रो लोड ब्यालेन्सिङ कन्सेप्ट र होमोजिनियस बिम कन्सेप्टबाट हामीले एनालाइसिस गर्न सकिने भयो। अब यदि पहिल्यैदेखि नै वायरको प्रोफाइल स्ट्रेट लाइन छ भनेदेखि त लोड ब्यालेन्सिङ कन्सेप्ट भन्नु र होमोजिनियस बिम कन्सेप्ट भन्नुमा केही फरक परेन। यदि वायरको प्रोफाइल चाहिँ स्ट्रेट लाइन छैन भने त्यति बेला चाहिँ फरक पर्ने हो। अब यसमा प्रेसर पोइन्ट भनेपछि कुन हुन्छ? प्रेसर पोइन्ट भनेपछि चाहिँ हाम्रो के भयो? यो कम्प्रेसन जोनको सेन्टर भयो, यो सिजी चाहिँ प्रेसर पोइन्ट भयो। अब अर्को क्वेसन लेखौँ। यो क्वेसनमा चाहिँ यसलाई चाहिँ हार्प्ड बिम भनेर भनिन्छ है, हार्प्ड सेप। अब हार्प्ड सेप भनेको कस्तो खालको सेप भयो भन्दाखेरि चाहिँ अघि प्याराबोलिकली तारलाई राखेको थियो, अहिले तारलाई चाहिँ यस्तो तरिकाले यो स्ट्रेट लाइन छ, यो पनि स्ट्रेट लाइन, यो पनि स्ट्रेट लाइन, यदि यस्तो तरिकाले वायरलाई राखेको छ भने यसलाई चाहिँ हार्प्ड सेप भनेर भन्ने गरिन्छ। र अहिले चाहिँ यो क्वेसन लेख्नुहोस्, तपाईँहरूले आफैले एकचोटि ट्राई गर्नुहोला। यो क्वेसनमा चाहिँ वायरलाई चाहिँ के गरेको छ, हार्प्ड सेपमा राखेको छ। Determine stresses at top and bottom for mid क्वार्टर र सपोर्टको लागि भनेको छ for a beam as shown in figure below using load balancing concept. अब होमोजिनियस बिम कन्सेप्ट पनि युज गर्न सकिन्छ, लोड ब्यालेन्सिङ कन्सेप्ट पनि युज गर्न सकिन्छ। यदि होमोजिनियस बिम कन्सेप्ट युज गर्ने हो भने के गर्नु पर्यो, जुन ठाउँको हामीले स्ट्रेसहरू निकाल्दैछौँ त्यो ठाउँको इसेन्ट्रिसिटी युज गर्नु पर्यो। त्यो ठाउँको इसेन्ट्रिसिटी युज गर्नलाई हामीलाई मिडको इसेन्ट्रिसिटी कति दिएको छ, सपोर्टको सेन्टरभन्दा तलपट्टि 120 mm भनेको छ, सरी बिमको सेन्टरभन्दा तलपट्टि 120 mm। सपोर्टको इसेन्ट्रिसिटी कति भनेको छ, बिमको सेन्टरभन्दा माथिपट्टि 30 mm भनेको छ। र प्री स्ट्रेसिङ फोर्स कति लागिरहेछ, 800 किलोन्युटन लागिरहेछ फाइनल प्री स्ट्रेसिङ फोर्स। र यसमा चाहिँ के लागिरहेछ, एउटा युडिएल 15 किलोन्युटन पर मिटर, यो डेड लोड र लाइभ लोड दुइटै जोडेर, र अर्को के लागिरहेछ, पोइन्ट लोड 80 किलोन्युटन लागिरहेछ। अब यसमा चाहिँ हामीलाई जस्तै अब मिड स्पानको इसेन्ट्रिसिटी भनेको 120 भयो, सपोर्टको इसेन्ट्रिसिटी भनेको 30 भयो माथिपट्टि, मिड स्पानमा तलपट्टि। त्यसपछि आएर अब क्वार्टर स्पानको इसेन्ट्रिसिटी निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो, क्वार्टर स्पानको इसेन्ट्रिसिटी अब क्वार्टर स्पानको इसेन्ट्रिसिटी निकाल्दाखेरि हामीले के गर्न सकिन्छ भन्दाखेरि अब इन्टरपोलेसन गरेर निकाल्न सकियो है। जस्तै यो मिड भयो, यो मिड भयो, यो सपोर्ट भयो, त्यसपछि आएर अब हामीले चाहिँ वायरको प्रोफाइल यो खालको छ, यो खालको वायरको प्रोफाइल छ। अब हामीले क्वार्टर स्पानको इसेन्ट्रिसिटी इन्टरपोलेसन गरेर निकाल्न सकिन्छ। मिडमा यदि 120 छ, सपोर्टमा 30 छ भने क्वार्टर स्पानमा कति हुन्छ भन्ने कुरा चाहिँ यो तरिकाले हामीले इन्टरपोलेसन गरेर निकाल्न सकिने भयो। अब यो एकचोटि यो ट्राई गरौँ आफैले। यो क्वेसन लेख्नुहोस् एकचोटि, म सरसर्ती अलिकति पहिला फर्स्ट अफ अल त क्वार्टर स्पानको इसेन्ट्रिसिटी निकालौँ। इसेन्ट्रिसिटी एट क्वार्टर स्पान कति आउँदो रहेछ, जतापट्टि तार हुन्छ त्यतापट्टि कम्प्रेसन। अब डेड लोड र लाइभ लोडको कारणले, अब एउटा पोइन्ट लोडको कारणले चाहिँ एउटालाई टेन्सन, डायग्राम उल्टो हुन आँट्यो।
लोडबाट लोड ब्यालेन्सिङबाट गर्न लानु भएन?
पहिला होमोजिनियसबाट एकचोटि म जस्ट डायग्राम बनाएर लेखिदिन्छु अनि लोड ब्यालेन्सको पनि लेखिदिन्छु। अब पुरै फुल प्रब्लम मैले यहाँ लेखिरहेको छैन है, जस्ट तपाईँहरूलाई चाहिँ अलिकति हिन्टको लागि मात्र लेखिदिइरहेको छु। क्यालकुलेसन चाहिँ तपाईँहरूले आफै गर्नु होला।
हस् सर।
यदि होमोजिनियस बिम कन्सेप्टबाट युज गर्ने हो भने त्यसलाई चाहिँ हाम्रो योलाई चाहिँ कन्सिडर गर्नु परेन, त्यसलाई चाहिँ हामीले जुन ठाउँ छ त्यो ठाउँको इसेन्ट्रिसिटी लिनु पर्यो। र यसमा चाहिँ के हुने भयो, टपको स्ट्रेस भनेको stress at top PF by A plus minus minus PF into E by Z plus MP by Z plus MW by Z भयो, टपको भयो। र बटमको स्ट्रेस कति हुने भयो भन्दाखेरि बटमको stress at bottom PF by A plus PF into E by Z minus MP by Z minus MW by Z बटमको। अब के हुने भयो भन्दाखेरि मेनली मिडमा चाहिँ एमपी भनेको चाहिँ पोइन्ट लोडको कारणले आएको बेन्डिङ मोमेन्ट कति हुन्छ, PL by 4 point लोडको कारणले आएको बेन्डिङ मोमेन्ट। युडिएलको कारणले आएको बेन्डिङ मोमेन्ट कति हुन्छ, WL square by 8। अब पी भनेको क्वेसनमै दिएको छ 80 किलो न्युटन र युडिएल कति दिएको छ 15 किलो न्युटन पर मिटर। अब त्यसै गरी यो एट मिड स्पान भयो। त्यसै गरी एट सपोर्टमा चाहिँ के, सरी एट क्वार्टर स्पानमा के हुने भयो, एट क्वार्टर स्पानमा चेन्ज हुने भनेको सबै कुरा सिमिलर हुन्छ, चेन्ज हुनेको इसेन्ट्रिसिटी चेन्ज हुन्छ, अर्को चाहिँ एमपीको फर्मुला चेन्ज हुन्छ, अर्को एमडब्लूको फर्मुला चेन्ज हुन्छ। एमडब्लू त कति हुने भयो, 3 times WL square by 32 हुने भयो। एमपी कति हुन्छ, पोइन्ट लोडको कारणले आएको बेन्डिङ मोमेन्ट कति हुन्छ भन्दाखेरि यो पी छ, यो रियाक्सन पी बाई 2 हुन्छ, यो पी बाई 2 भयो। हामीले कहाँको बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो, क्वार्टर स्पानको। क्वार्टर स्पान भनेको एल बाई 4 भनेपछि बेन्डिङ मोमेन्ट कति आउने भयो, पिएल बाई 8। यो भनेको चाहिँ क्वार्टर स्पानमा पोइन्ट लोडको कारणले आएको बेन्डिङ मोमेन्ट भयो पिएल बाई 8। अब यसबाट टप बटमको स्ट्रेस हामीले निकाल्न सक्छौँ क्वार्टर स्पानमा। अब त्यसपछि एट सपोर्टमा, सपोर्टको केसमा इसेन्ट्रिसिटी कति हुन्छ, माइनस लेख्यो भने यो साइनहरू चेन्ज गर्नु परेन, यदि माइनस लेखेन प्लस लेख्यो भने साइनहरू चेन्ज गर्नु पर्यो, किनभने सपोर्टमा इसेन्ट्रिसिटी के छ, माथिपट्टि गएको छ सेन्टरभन्दा कति माथि गएको छ, 30 mm माथि गएको छ। यसलाई माइनसै लेखिदिउँ, माइनस 30 mm। र त्यसपछि आएर अब एमपी इक्वल टु कति हुन्छ, पोइन्ट लोडको कारणले आएको सपोर्टमा बेन्डिङ मोमेन्ट 0, युडिएलको कारणले आएको बेन्डिङ मोमेन्ट पनि के भयो, 0 भयो। यसबाट टप र बटमको स्ट्रेस हामीले निकाल्न सकिने भयो, कति कति स्ट्रेस आउँछ त्यो कुरा हामीले निकाल्न सकिने भयो।
यो चाहिँ हाम्रो होमोजिनियस बिम कन्सेप्टबाट भयो। अब मेन कुरा हामीलाई के भयो, क्वार्टर स्पानको इसेन्ट्रिसिटी निकाल्नु पर्ने मेन कुरा भयो। क्वार्टर स्पानको इसेन्ट्रिसिटी निकाल्नलाई के गर्नु पर्यो, इन्टरपोलेसन गरेर निकाल्नु पर्यो। अब इन्टरपोलेसन गरेर कसरी निकाल्ने भन्दाखेरि चाहिँ लिनियर इन्टरपोलेसन गर्नु पर्यो। अघि नै फिगर त हामीले बनाएको छौँ। के छ हाम्रो, जस्तै अहिले यो चाहिँ यहाँ 30 छ, यहाँ चाहिँ कति छ 120 छ, यो तरिकाले आएको छ। यो लेन्थ चाहिँ कति हो, यो लेन्थ L/4 भयो। हामीले कहाँको निकाल्नु पर्यो, सरी यो L/2 हो, मिड स्पान, यो चाहिँ मिड स्पान भयो। हामीले कहाँको निकाल्नु पर्ने छ, क्वार्टर स्पानको निकाल्नु पर्ने छ। यो भनेको क्वार्टर स्पानको इसेन्ट्रिसिटी भयो L/4। यो भ्यालु निकाल्नु पर्यो, इन्टरपोलेसन गरेर निकाल्नु पर्यो। अब यसको लागि के गर्नु पर्ला, हामीले सबभन्दा पहिला चाहिँ एउटा के पत्ता लगाउनु पर्यो, यो डिस्टेन्स पत्ता लगाउनु पर्यो। यो डिस्टेन्स कति हुन्छ, यसलाई एक्स भनौँ। भनेपछि पहिला एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। एक्सको भ्यालु निकाल्नलाई के गर्नु पर्यो, 30 बाई एक्स इक्वल टु यो कति छ 120 छ, 120 divided by L/2 minus x. यो भन्न मिल्छ, सिमिलर ट्राइङ्गल प्रयोग गर्न मिल्छ। एकातिरको ट्राइङ्गलको base by height equal to अर्कोतिरको ट्राइङ्गलको base by height, यसबाट एक्सको भ्यालु आउँछ कति राख्ने। त्यसपछि इसेन्ट्रिसिटी निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि अब हामीले 120 by L by 2 minus x equal to कति हुने भयो भन्दाखेरि यसलाई चाहिँ यो डिस्टेन्सलाई यसलाई E by L by 4 minus x, यसबाट चाहिँ हाम्रो इको भ्यालु आउने भयो। इसेन्ट्रिसिटी एट क्वार्टर स्पान कति आउँदो रहेछ निकाल्नुहोस् त। अरू कुरा त तपाईँहरूले पछि क्यालकुलेट गरे पनि भयो। इसेन्ट्रिसिटी एट क्वार्टर स्पान यो भ्यालु चाहिँ कति आउँदो रहेछ त्यो एकचोटि निकालेर ट्राई गरौँ।
45 आयो सर।
कति भन्नुभयो इसेन्ट्रिसिटी कि एक्सको भ्यालु?
इसेन्ट्रिसिटी सर, एक्स चाहिँ 0.8,
एक्सको भ्यालु 0.8 आयो, इसेन्ट्रिसिटी चाहिँ
45।
45 mm आयो, 45 mm तलपट्टि आयो। अब यहाँ चाहिँ 45 mm युज गरेर यो क्यालकुलेसन गर्न सकियो। अब यो होमोजिनियस बिम कन्सेप्टबाट भयो, सिमिलरली लोड ब्यालेन्सिङ कन्सेप्टबाट पनि निकाल्न सकियो। लोड ब्यालेन्सिङ कन्सेप्टबाट के हुन्छ, हाम्रो जुन यो अब यस्तो खालको प्रोफाइलको तारलाई चाहिँ के गर्नु पर्यो, सिधा स्ट्रेट मान्नु पर्यो र तलबाट पोइन्ट लोड लागेको देखाउनु पर्यो। अब तलबाट पोइन्ट लोड लागेको भएपछि हाम्रो यो स्ट्रेस डायग्राममा के हुने भयो, एउटा थपिने भयो, तलको पोइन्ट लोडको कारणले एउटा बेन्डिङ, बाँकी अरू कुरा त सिमिलर नै हुन्छ।
लोड ब्यालेन्सिङ कन्सेप्टमा चाहिँ जस्ट एउटा के हुने भयो, तलपट्टि आएको पोइन्ट लोडको कारणले बेन्डिङ मोमेन्ट अर्को थपिने भयो। नत्र भने के गरेको हुन्छ, माथिको पोइन्ट लोडमा सिधै घटाइदिए पनि भयो, 80बाट यो घटाइदिए पनि भयो, अथवा त्यसको कारणले छुट्टै एउटा बेन्डिङ मोमेन्ट थपे पनि भयो। यो गर्न सकिहाल्नुहुन्छ होला तपाईँहरूले। अब अर्को क्वेसनतिर जाउँ। अब अर्को क्वेसन भनेको अब अर्को खालको हामीले क्वेसन हेरिरहेको छौँ। यो क्वेसनमा के छ भन्दाखेरि लसेज है। लसेजको कुरा हामीले हिजो गरेको थियौँ। अब प्रिस्ट्रेसिङमा लसेजहरू हुन्छ भनेर, लसेजहरू हुन्छ भन्नुको अर्थ के भन्दाखेरि प्रिस्ट्रेसिङमा चाहिँ सुरुमा तारलाई जति फोर्सले तन्काइएको हुन्छ पछि गएर बिस्तारै तारमा टेन्साइल फोर्स घट्दै जान्छ र त्यो घट्दै जाने प्रक्रियालाई क्रमलाई चाहिँ हामीले लस भएको भनेर भन्छौँ। अब लसहरू चाहिँ दुई खालका हुन्छन्। एउटा लस चाहिँ के हुने भयो, तत्कालै भइहाल्ने लस। अब तत्कालै भइहाल्ने लस चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ प्रिस्ट्रेसिङ गरेको केही क्षणमै, अब आधा घन्टा एक घन्टामै लस हुने भयो। केही लसहरू के हुन्छ भन्दाखेरि टाइम डिपेन्डेन्ट, अब एक महिनापछि हुने लस, एक महिनापछि बिस्तारै हुँदै जाने लसहरू, त्यस्ता लसहरू हुन्छन्। डिफ्रेन्ट लसेजहरूको बारेमा चाहिँ यहाँ हामीलाई अब क्यालकुलेसन गर्न भनेको छ, त्यो कुराहरू एकचोटि हेर्छौँ। त्यो क्वेसन लेख्दै गरौँ। A pre-stressed rectangular beam having cross-sectional dimension 150 by 320 is pre-stressed by using 6 wires of 6 mm diameter. 6वटा 6 mm को वायरले चाहिँ प्री-स्ट्रेसिङ गरिएको छ। Provided at eccentricity of 60 mm below centroidal axis. र त्यो प्री-स्ट्रेसिङ वायर चाहिँ सेन्टरभन्दा 60 mm तलपट्टि प्रोभाइड गरेको छ। Initial pre-stressing stress is 1100 newton per mm square. Initial prestressing stress दिएको छ। Find losses of stress due to creep of concrete, shrinkage of concrete, elastic shortening and anchorage slip. जम्मा 6वटा टाइपका लसहरूमध्ये हामीलाई यहाँ 4वटा टाइपको लसहरूको कारणले कति कति लसेजहरू हुन्छ त्यो कुरा निकाल्न भनेको छ। र क्वेसनमा के भन्यो, modulus of elasticity of steel 2 into 10⁵ newton per mm square, modulus of elasticity of concrete 3 into 10⁴ newton per mm square. Creep चाहिँ क्रिप कोफिसिएन्ट भनेर दिएको छ है। यदि यहाँ क्रिप कोफिसिएन्ट दिएन भने हामीले क्रिप कोफिसिएन्टको भ्यालु चाहिँ कोडबाट पनि निकाल्न सक्छौँ। मैले अस्ति पठाएको तपाईँहरूलाई कोडमा यो फेरि जुन प्री स्ट्रेसिङको कोड छ IS 1343 भन्ने कोड, त्यो कोड दुईटा एडिसनमा छ है। त्यो दुईटा एडिसनमा छ। अब दुईटा एडिसन मध्ये हामीले चाहिँ मैले पठाएको एडिसन तपाईँहरूलाई पुरानोवाला एडिसन पठाएको छु है, त्यो चाहिँ ध्यान दिनु होला। अब तपाईँहरूले चाहिँ डाउनलोड गर्दाखेरि 2012 को एडिसनको डाउनलोड गर्नुभयो भने फेरि यो चाहिँ अलिकति गडबड हुनसक्छ।
हामीलाई कलेजबाट त IS 1343 to 2012 दिएको छ सर।
2012 दिएको छ। अब हुन त 2012 पनि युज गर्न सकियो, तर 2012मा चाहिँ के छ भन्दाखेरि अलिकति कुराहरू चाहिँ गाह्रो तरिकाले दिएको छ। त्यो भएर तपाईँहरूले चाहिँ अब त्यसलाई चाहिँ युज गर्न अलिक गाह्रो हुन सक्छ, त्यति कुरा मात्र हो, नभए कुराहरू लगभग लगभग उही नै हो। बरु के गर्नु भन्दाखेरि तपाईँहरूले एकचोटि चाहिँ त्यो IS 2012मा हुन त म त्यो दुइटैको लागि क्लज भनिदिन्छु है, कहाँ कहाँबाट हेर्न सकिन्छ भनेर। IS 2012 को लागि पनि क्लज भनिदिन्छु र IS के भन्छ अब यो पुरानो एडिसनको लागि पनि क्लज भनिदिन्छु। त्यो भएपछि तपाईँहरूले जुन कोड युज गरे पनि हुन्छ। तर मेरो आफ्नो रिकमेन्डेसन के छ भन्दाखेरि 2012 को भन्दा पनि पुरानो एडिसन युज गर्यो भने हेर्नलाई सजिलो छ, कोड कुराहरू सिम्पल तरिकाले त्यहाँ दिएको छ। र एङ्करेज स्लिप चाहिँ 0.1 mm भनेको छ, कति एमाउन्टले स्लिप हुन्छ भनेर। अब इसेन्ट्रिसिटी, अब गिभन कुराहरू लेखौँ। इसेन्ट्रिसिटी हाम्रो कति छ? 60 mm इसेन्ट्रिसिटी छ। एरिया अफ प्रिस्ट्रेसिङ वायर कति छ? 6वटा 6 mm को रड छ, एरिया अफ प्रिस्ट्रेसिङ वायर आइहाल्ने भयो। Modulus of elasticity of steel कति छ? 2 × 10⁵ छ। अब modulus of elasticity of steel यदि क्वेसनमा नदिएको भए पनि हामीले 2 × 10⁵ नै लिने गर्छौँ। त्यसपछि आएर अर्को कुरा modulus of elasticity of concrete 3 × 10⁴ दिएको छ न्युटन पर mm स्क्वायर। यदि मानौ कन्क्रिटमा क्वेसनमा चाहिँ है modulus of elasticity of concrete दिएन, ग्रेड अफ कन्क्रिट दियो, ग्रेड अफ कन्क्रिट दियो भने त्यति बेला हामीले चाहिँ 5000 √FCK प्रयोग गरेर हामीले चाहिँ कन्क्रिटको मोडुलस अफ इलास्टिसिटी निकाल्न सकिन्छ है। एफसिके भनेको चाहिँ कन्क्रिटको क्यारेक्टरिस्टिक स्ट्रेन्थ, जस्तै M20 concrete छ भने एफसिके भनेको 20 हुन्छ, M30 concrete छ भने एफसिके भनेको कति हुने भयो? 30 हुने भयो, त्योबाट निकाल्न सकिन्छ। अब इनिसियल प्री स्ट्रेसिङ स्ट्रेस कति छ? 1100 न्युटन पर mm स्क्वायर। अब इनिसियल प्री स्ट्रेसिङ फोर्स निकाल्न सकिन्छ, PI stress into area. हामीलाई स्ट्रेस थाहा छ, एरिया थाहा छ भने फोर्स निकाल्न सकिन्छ, एरिया थाहा छ, फोर्स थाहा छ भने स्ट्रेस पनि निकाल्न सकिन्छ। अब हामीलाई यहाँ स्ट्रेस पनि काम लाग्छ, फोर्स पनि काम लाग्छ, त्यही भएर दुईटा चाहियो। क्वेसनमा कुनै एउटा दिएको हुन्छ, अहिले क्वेसनमा स्ट्रेस दिएको छ, फोर्स निकाल्यौँ। क्वेसनमा यदि फोर्स दिएको छ भने स्ट्रेस निकाल्न सकिने भयो। अब बिमको एरियालाई ए भनौँ र बिमको मोमेन्ट अफ इनर्सियालाई I भनेर भनौँ। आई भनेको moment of inertia of beam र moment of inertia of beam भनेको BD cube by 12। अब पहिला अब सबै लसेसहरू निकालौँ। पहिला चाहिँ के लस निकालौँ भन्दाखेरि इलास्टिक सर्टनिङको लस निकालौँ। अब इलास्टिक सर्टनिङ लसको फर्मुला चाहिँ के हुन्छ? मोडलर रेसियो इन्टु एफसी है। लस इन प्रिस्ट्रेसिङ स्ट्रेस, अब प्रिस्ट्रेसिङ स्ट्रेस 1100 छ इनिसियली, 1100बाट कतिले घट्छ त इलास्टिक सर्टनिङको कारणले? अब इलास्टिक सर्टनिङ भनेको के हो भन्दाखेरि चाहिँ प्रिस्ट्रेसिङको कारणले तारमा त टेन्साइल फोर्स हुन्छ, तर कन्क्रिटमा त्यसले के गर्छ? कम्प्रेसन दिन्छ। कन्क्रिटमा डेभलप भएको कम्प्रेसनको कारणले कन्क्रिट के हुन्छ? खुम्चिन्छ। कन्क्रिट खुम्चिएपछि चाहिँ तारमा डेभलप भएको टेन्साइल फोर्स घट्ने भयो। कति एमाउन्टले घट्छ त्यो कुरा निकाल्नु पर्यो। वेयर एम भनेको मोडलर रेसियो। अब मोडलर रेसियो त पहिला हामीले पढेकै छौँ। मोडलर रेसियो भनेको modulus of elasticity of steel divide by modulus of elasticity of concrete, modular ratio भइहाल्यो। त्यसपछि आएर एफसी भनेको स्ट्रेस इन कन्क्रिट, कन्क्रिटमा डेभलप भएको स्ट्रेस। अब कन्क्रिटमा पनि डिफ्रेन्ट ठाउँमा, जस्तै हामीले अघि जुन टप फाइबर बटम फाइबरको स्ट्रेस निकाल्यौँ योभन्दा अगाडिको हिसाबहरूमा, त्यो पनि के भयो? कन्क्रिटमै डेभलप भएको स्ट्रेस हो टप र बटम फाइबरमा। अब कन्क्रिटमा डेभलप भएका स्ट्रेसहरू डिफ्रेन्ट ठाउँमा फरक फरक होला। अब कुन ठाउँको स्ट्रेस भन्दाखेरि जहाँ चाहिँ तार छ, जहाँ प्रिस्ट्रेसिङ तार छ त्यो ठाउँको स्ट्रेस, जहाँ प्रिस्ट्रेसिङ तार छ त्यो ठाउँको स्ट्रेस भनेको कति हुने भयो? PI by A, initial prestressing force divide by area plus PI into E divide by I, E भनेको eccentricity, PI initial prestressing force र आई भनेको moment of inertia into Y. Y भनेको चाहिँ के भयो भन्दाखेरि न्युट्रल एक्सिसबाट जहाँ चाहिँ प्रिस्ट्रेसिङ तार छ त्यहाँसम्मको डिस्टेन्स, र why equal to कति हुने भयो अहिले? ई, इसेन्ट्रिसिटी बराबर हुने भयो।
यसबाट हामीले प्री स्ट्रेसिङ फोर्सको कारणले कन्क्रिटमा डेभलप भएको स्ट्रेस, कुन ठाउँको कन्क्रिटमा डेभलप भएको स्ट्रेस, जहाँ प्री स्ट्रेसिङ गरिएको छ त्यो ठाउँको कन्क्रिटमा डेभलप भएको स्ट्रेस हामीले निकाल्न सकिने भयो। कति आउँछ त्यो कुरा निकालौँ।
36.8 आयो सर।
कति आयो?
36.8 loss in pre stressing stress चाहिँ।
Loss in prestressing stress 36.8 आयो। भनेपछि 1100बाट यति चाहिँ लस भयो। सेम तरिकाले loss due to anchorage slip चाहिँ यो फर्मुलाबाट निकाल्न सकिन्छ। यो फर्मुलाहरू चाहिँ अब जुनसुकै लसको प्रब्लम भए पनि फर्मुला चाहिँ सेम सिमिलर नै हुने भयो। Loss in prestressing stress equal to ES into amount of slip divided by length of wire. अब लेन्थ अफ वायर यदि क्वेसनमा दिएको छैन भने आफूले एजुम गर्ने र अहिले चाहिँ हामीले लेन्थ अफ वायर चाहिँ 10 मिटर एजुम गरौँ र इएस भनेको मोडुलस अफ इलास्टिसिटी र एमाउन्ट अफ स्लिप चाहिँ हामीलाई क्वेसनमा दिएको छ कति एमाउन्टले स्लिप भइरहेछ भनेर 0.1 mm। यसबाट चाहिँ हामीले लस इन प्रिस्ट्रेसिङ स्ट्रेस निकाल्न सकिन्छ। र लेन्थ चाहिँ है, एमाउन्ट अफ स्लिपको लेन्थ र वायरको लेन्थ चाहिँ हामीले चाहिँ युनिट चाहिँ सिमिलर युनिटमा राख्नु पर्यो, कति आउँछ त्यो निकाल्नुहोस्। र मैले भर्खर तपाईँहरूलाई एउटा फाइल पठाएको छु है यहाँ चाहिँ मेसेजमा, त्यो फाइल चाहिँ यो प्रिस्ट्रेसिङको लागि चाहिने केही थ्योरीहरू छ, त्यो फाइल एकचोटि रिफर गर्नु होला तपाईँहरूले। Amount of slip 0.1 mm भनेको छ, length of wire 10 meter, 10 मिटरलाई हामीले अब यसलाई चाहिँ 10,000 mm भनेर भन्न सकियो। यसबाट एमाउन्ट अफ स्लिप आइहाल्छ 2 into 10 to power 5 into 0.1 divided by 10,000 भइहाल्यो,
2 आयो सर।
2 न्युटन पर mm स्क्वायर। यति चाहिँ के भयो, स्लिपको कारणले लस भयो। जति बढी स्लिप हुन्छ त्यति बढी लस हुन्छ। त्यसपछि आएर अर्को के निकालौँ, loss in stress due to creep. Loss in stress due to क्रिपमा चाहिँ यो एउटा इक्वेसन छ, यो इक्वेसन सम्झिनु पर्यो। ES into modulus of elasticity into creep coefficient into FC by EC. एफसीको value त अघि जुन निकालेका छौँ त्यही नै भइहाल्यो एफसीको भ्यालु। इसी भनेको modulus of elasticity of concrete, ES भनेको modulus of elasticity of steel, phi भनेको क्रिप कोफिसियन्ट। यदि क्रिप कोफिसियन्ट हामीलाई थाहा छैन भनेपछि कोडबाट हामीले क्रिप कोफिसियन्ट निकाल्न सकिन्छ। अब यो चाहिँ मैले जुन क्लज लेखेको छु त्यो पुरानो एडिसनको कोड भयो। अब 2012 को एडिसनको कोडमा चाहिँ क्रिपको बारेमा कहाँ छ भन्दाखेरि त्यो पनि म भनिदिन्छु, पर्खनुहोस् है। 2012 को एडिसनको कोडमा चाहिँ क्रिप कोफिसियन्ट चाहिँ हाम्रो अब यहाँ जस्तो डाइरेक्टली दिएको छैन, त्यहाँ चाहिँ क्लज नम्बर 6.2.5 मा छ है। 2012 को कोडमा क्लज नम्बर 6.2.5 मा छ अफ IS 1343 2012 एडिसनमा। अब अहिले क्वेसनमा क्रिप कोफिसियन्ट दिएको छ भनेपछि त हामीलाई त्यो केही गाह्रो परेन, क्वेसनमा जति क्रिप कोफिसियन्ट दिएको छ त्यही नै लिनु पर्यो। यदि क्वेसनमा क्रिप कोफिसियन्ट दिएको छैन र क्रिप लस निकाल भनेर भनेको छ भने त्यति बेला चाहिँ क्रिप कोफिसियन्ट हामीले कोडबाट लिनु पर्यो र कोडबाट कहाँबाट लिने भन्ने कुरा चाहिँ यो क्लजमा चाहिँ टिपिराख्नु पर्यो। अब मोडुलस अफ इलास्टिसिटी थाहा छ, क्रिप कोफिसियन्ट थाहा छ, एफसीको भ्यालु थाहा छ, अघि निकालिसकेका थियौँ, र इसी भ्यालुको भ्यालु थाहा छ। यसबाट चाहिँ हामीले क्रिप लस निकाल्न सकिन्छ।
55.2 sir.
55.2 newton per mm square. अब श्रिङ्केज लस भनेको चाहिँ कति भयो भन्दाखेरि एप्सलोन एसएच, एप्सलोन एसएच भनेको shrinkage strain into epsilon S, sorry ES, modulus of elasticity of steel. र एप्सलोन एसएचको भ्यालु चाहिँ यदि हामीलाई चाहिँ अब क्वेसनमा दिएको छ भने ठिक छ, अहिले चाहिँ श्रिङ्केज कोफिसियन्ट अथवा श्रिङ्केज स्ट्रेनको भ्यालु क्वेसनमा दिएको छैन है। क्वेसनमा नदिएको बेला चाहिँ हामीले श्रिङ्केजको भ्यालु अब 1980 को एडिसनबाट चाहिँ हामीले क्लज नम्बर 5.2.4.1बाट निकाल्न सकिन्छ। र हाम्रो चाहिँ अर्को यो 2012 को एडिसनमा चाहिँ श्रिङ्केजको पक्नु चाहिँ कुन ठाउँमा छ म एकचोटि भन्छु।
श्रिङ्केज कोफिसियन्ट चाहिँ श्रिङ्केज चाहिँ क्लज नम्बर 6.2.4 बाट निकाल्न सकिन्छ। 2012 को युज गर्ने हो भने क्लज 6.2.4 बाट निकाल्न सकिन्छ अफ IS 456, sorry 456 भन्छु, IS 1343 2012 को एडिसनमा चाहिँ। अब पुरानो एडिसन हेर्ने हो भने 1980 को एडिसन हेर्ने हो भने क्लज नम्बर 5.2.4.1 बाट निकाल्न सकिन्छ। र अहिलेको लागि श्रिङ्केजको स्ट्रेन अथवा श्रिङ्केज कोफिसियन्ट चाहिँ 0.0003 लियो र यसबाट चाहिँ लस कति आउँछ त्यो लस निकालौँ न्युटन पर एमएम स्क्वायरमा।
60 sir.
60 newton per mm square भयो। अब टोटल लस यदि चारवटा लसको लागि निकाल्न भनेको छ, टोटल लस भनेको चाहिँ यो चारवटाको summation. Total loss in pre-stressing stress, स्ट्रेसमा भएको टोटल लस भनेको कति भयो, यो चारवटाको समेसन कति आउँछ त्यो निकालिदिनु पर्यो। सबै न्युटन पर एमएम स्क्वायरमा छ। अब त्यसबाट हामीले के आउँछ, final pre stressing stress, final pre stressing stress निकाल्न सकिन्छ। फाइनल प्री स्ट्रेसिङ स्ट्रेस भनेको initial pre stressing stress, initial pre stressing stress minus अब लसेसहरू, टोटल लस। यसबाट चाहिँ फाइनल प्री स्ट्रेसिङ स्ट्रेस आउँछ र फाइनल प्री स्ट्रेसिङ फोर्स निकाल्न सकिन्छ। फाइनल प्री स्ट्रेसिङ फोर्स भनेको चाहिँ हाम्रो के हुने भयो, final pre stressing stress, final pre stressing stress into area of pre stressing wire. यसबाट चाहिँ फाइनल प्री स्ट्रेसिङ फोर्स निकाल्न सकिन्छ र पर्सेन्टेज अफ लस पनि निकाल्न सकिन्छ। पर्सेन्टेज अफ लस भनेको के भयो, total loss divided by initial stress into 100 गरेपछि कति पर्सेन्टेज लस भयो त्यो पनि निकाल्न सकिन्छ। कहिलेकाहीँ पर्सेन्टेज निकाल भनेर पनि भनिरहेको हुन्छ, कति पर्सेन्टेज लस भएको छ भनेर।
टोटल कति आयो? टोटल लसेस चाहिँ
154 sir.
150,
4
151.4,
154.
154 point something आयो। अब यो त निकाल्न सकिहाल्नुहुन्छ तपाईँहरूले। अब फाइनल प्री स्ट्रेसिङ घटाएर निकाल्न सकिन्छ, फोर्स पनि निकाल्न सकिन्छ र त्यसपछि आएर पर्सेन्टेज अफ लस पनि निकाल्न सकिन्छ। अब अर्को एउटा क्वेसन हेरौँ। जम्मा छवटा टाइपको लस हुन्छ। अब छवटा टाइपको लसमध्ये हामीले चारवटा टाइपको लस हेऱ्यौँ। अब अर्को एउटा टाइपको लस हेरौँ, फ्रिक्सनल टाइपको लस। जेनरली फ्रिक्सनल टाइपको लसको प्रब्लम चाहिँ हामीले सेपरेटली छुट्टै चाहिँ गर्ने गरिन्छ। त्यसको लागि अर्को क्वेसन हेरौँ। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि a rectangular concrete beam having cross sectional dimension 200 mm by 600 mm with span 10 meter is pre-stressed using tendon in parabolic profile as shown in figure below, in parabolic profile as shown in figure below, as shown in figure below. Full stop there. Determine frictional loss, determine frictional loss if K भनेको चाहिँ फिक्स, K भनेको चाहिँ अब एउटा coefficient K equal to 0.0015 per meter comma mu equal to 0.35, mu भनेको frictional coefficient, area of tendon छवटा 8 mm को and pre-stressing force चाहिँ कति छ भन्दाखेरि 1000 किलोन्युटन। र यसमा चाहिँ अब बिमको सेप कस्तो छ भन्दाखेरि बिममा चाहिँ सिम्पली सपोर्टेड बिम छ, रेक्टेङ्गुलर क्रस सेक्सन भएको बिम छ। बिममा चाहिँ अब टेन्डन राखेको छ। टेन्डन भनेको अब प्रिस्ट्रेसिङ वायर जस्तै हो, वायरहरूलाई बेडेर प्रोभाइड गरेकोलाई चाहिँ हामीले टेन्डन भन्छौँ। छवटा 8 mm को रडको टेन्डन प्रोभाइड गरेको छ। बिमको लेन्थ 10 मिटर छ। त्यसपछि आएर यो बिमको चाहिँ सेन्टरको लाइन भयो अरे फर इक्जाम्पल। अब यसमा चाहिँ प्याराबोलिकली वायर राखेको छ र वायर चाहिँ प्याराबोलिकली यसरी राखेको छ, यसरी राखेको छ। र यो चाहिँ के भयो, यो चाहिँ 10 mm छ। भनेपछि सपोर्टमा इसेन्ट्रिसिटी के छ, तलपट्टि छ, न्युट्रल एक्सिसभन्दा कति तलपट्टि छ, 10 mm तलपट्टि छ। र मिडमा कति छ भन्दाखेरि 200 mm तलपट्टि छ मिडमा चाहिँ। यस्तो तरिकाले प्याराबोलिकली प्रोफाइल राखेको छ। अब बिमको ओभरअल डेप्थ कति छ, बिमको साइज चाहिँ यो खालको छ।
बिमको साइज कति छ, ओभरअल डेप्थ 600 mm, capital D equal to B equal to कति छ, के भयो, यस्तो खालको बिम छ। यो चाहिँ सेन्ट्रोइडल एक्सिस भइहाल्यो। अब हामीलाई के भनेको छ, फ्रिक्सनको कारणले लस कति हुन्छ त्यो कुरा निकाल भनेको छ। र फ्रिक्सनको कारणले लस चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब फ्रिक्सनको कारणले लस हुने भनेको चाहिँ जस्तै एउटा इन्डमा चाहिँ प्रिस्ट्रेसिङ गर्दाखेरि पिआई छ भने 1000 किलोन्युटनको फोर्सले प्रिस्ट्रेसिङ गरेको छ भने अर्को इन्डमा प्रिस्ट्रेसिङ फोर्सको भ्यालु चाहिँ घटेर आउँछ। यो चाहिँ घटेर आउँछ किन भन्दाखेरि बिचमा फ्रिक्सनको कारणले। अब प्रिस्ट्रेसिङ त के गरेको हुन्छ भन्दाखेरि बिमभित्र पाइप राखेको हुन्छ, डक्ट जस्तो राखेको हुन्छ। प्रिस्ट्रेसिङ गर्दाखेरि यो ठाउँमा पाइप राखेको हुन्छ, अस्ति हामीले भिडियोमा हेरेका थियौँ। र त्यो पाइपभित्र रडलाई राख्छ, यो वायरलाई राख्छ। पाइपभित्र वायरलाई राख्दाखेरि त्यो वायरले पाइपलाई छोयो भने त्यो छोएको कारणले के हुन्छ, त्यहाँ फ्रिक्सन लस हुन्छ। र त्यो फ्रिक्सन लसको कारणले यो इन्डमा 1000 किलोन्युटनले वायरलाई तन्काएको छ भने यो इन्डमा पनि 1000 किलोन्युटन आउँदैन, 1000 भन्दा केही घटेर आउँछ। कति घटेर आउँछ त्यो चाहिँ फ्रिक्सनल लस भयो। त्यो फ्रिक्सनल लसको लागि इक्वेसन कहाँ दिएको छ भन्दाखेरि एकर्डिङ टु, यहाँ लेखौँ, according to clause 19.5.2.6 of IS 1343 2012 भन्ने कोडको यहाँ छ। अथवा कुन क्लजमा हेर्न सकिन्छ भन्दाखेरि अर्को चाहिँ यो हाम्रो पुरानो एडिसनको कोडमा चाहिँ फ्रिक्सनल लसको लागि क्लज एकैछिन है, 18.5.2.6, clause 18.5.2.6 of IS 1343 1980, यो क्लजमा चाहिँ यो ठाउँमा हेरे हुन्छ। जुन क्लज तपाईँले रिफर गरेर आउँछ त्यो अनुसार चाहिँ क्लज हेर्नु, जुन कोड चाहिँ रिफर गरिराख्नु भएको छ त्यो अनुसारले क्लज हेर्नु पर्यो। र त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि PF equal to final prestressing force अथवा अर्को इन्डको prestressing force PF equal to PI into E to the power minus KX plus mu alpha भनेको छ, KX plus mu alpha, where अब के भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ फ्रिक्सनल कोफिसिएन्ट, फ्रिक्सनल के भनेको चाहिँ frictional coefficient for wobbling effect. अब वुबलिङ इफेक्ट भनेको कस्तो भन्दाखेरि यो तपाईहरुले अब विचार गर्नुभयो होला, धेरै तन्किएको जुन तार हुन्छ नि त, जुन तार धेरै तन्किन्छ त्यो तारमा सानो भाइब्रेसन भए पनि, सानो केही भाइब्रेसन भएपछि पुरै लेन्थ यसरी भाइब्रेट हुन्छ है, पुरै लेन्थमा यसरी भाइब्रेसन भइहाल्छ। जस्तै गिटारको तारमा साउन्ड आउने भनेको पनि त्यसरी नै हो, तार तन्किएको हुन्छ, तारमा सानो भाइब्रेसन हुँदाखेरि पनि के हुन्छ, पुरै तारमा भाइब्रेसन भइरहेको छ, केही बेरसम्म नै भाइब्रेसन भइरहेको छ। त्यसरी हुने भाइब्रेसनलाई वुबलिङ इफेक्ट भनेर हामीले भन्ने गर्छौँ। त्यो वुबलिङ इफेक्टको कारणले के हुने भयो भन्दाखेरि चाहिँ जुन तारले चाहिँ अब त्यो पाइपलाई, जुन पाइपभित्र तार राखेको छ त्यो पाइपलाई नछोएको बेला पनि वुबलिङ इफेक्ट आउँदाखेरि के हुन्छ, त्यसलाई छोइराखेको हुन्छ, किनभने वेभ जस्तो त्यो हल्लिन्छ, हल्लिएर त्यसले पाइपलाई छुन्छ। त्यसको कारणले हुने फ्रिक्सनल लसलाई कन्सिडर गर्नलाई के भन्ने कोफिसिएन्ट युज गरियो। त्यसपछि अल्फा भन्ने कोफिसिएन्ट भनेको चाहिँ के भन्दाखेरि, सरी म्यु भन्ने कोफिसिएन्ट हेरौँ। म्यु भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि Frictional coefficient, normal frictional coefficient भयो। अब के र म्युको भ्यालु क्वेसनमा दिएको छ। अब एक्स र अल्फाको भ्यालु हेरौँ। अब एक्स भनेको चाहिँ के हो भन्दाखेरि distance from one end to another end. X भनेको चाहिँ distance from one end to another end, distance from one end to another end. अब अहिले त एउटा एन्डदेखि अर्को एन्डसम्मको डिस्टेन्स कति छ? 10 मिटर छ। त्यसपछि अब अल्फा भनेको चाहिँ के भन्दाखेरि cumulative sum of change in slope of tendon, टेन्डनको स्लोपमा। अब टेन्डनलाई चाहिँ सिधा राखेको भए त यसको अब जस्तै फर इक्जाम्पल फर स्ट्रेट लाइनमा यदि टेन्डन राखेको छ भने यति बेला अल्फा इक्वल टु के हुन्छ? 0। यदि कुनै टेन्डन चाहिँ सिधै स्ट्रेट लाइनमा राखेको छ भने त्यसलाई अल्फा इक्वल टु 0 हुने हो। जस्तै कुनै ठाउँमा टेन्डन यसरी स्ट्रेट यो तरिकाले राखेको छ, त्यसलाई चाहिँ अल्फा इक्वल टु के हुने भयो भन्दाखेरि यसलाई चाहिँ मानौ अल्फा 1 भनौँ, यसलाई अल्फा 2 भनौँ, भनेपछि अल्फा इक्वल टु कति हुने भयो? अल्फा 1 प्लस अल्फा 2 हुने भयो, चेन्ज इन स्लोपको सम। अब प्याराबोलिक केसमा चाहिँ के गर्नु पर्यो? अल्फाको भ्यालु, अहिले त हाम्रो प्याराबोलिक केस छ, प्याराबोलिक केसमा अल्फाको भ्यालु चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि फर प्याराबोलिक केसको केसमा चाहिँ यस्तो खालको अब टेन्डन राखेको छ भने त्यसलाई अल्फा इक्वल टु के हुने भयो? यो दुईटा स्लोप यस्तो खालको भयो। अल्फाको भ्यालु भनेको यो स्लोप, यसलाई अल्फा 1 भनौँ, अर्को यो स्लोप यसलाई अल्फा 2 भनौँ। अल्फा इक्वल टु के हुने भयो? अल्फा 1 प्लस अल्फा 2 को समेसन हुने भयो प्याराबोलिकको लागि। अब अहिले त प्याराबोलिक छ भनेपछि alpha equal to alpha 1 plus alpha 2 हुने भयो। अब हामीलाई सबै कुरा थाहा छ, यहाँ के को भ्यालु थाहा छ, म्युको भ्यालु थाहा छ, अब एक्सको भ्यालु थाहा छ। अब हामीले चाहिँ अल्फाको भ्यालु निकाल्नु पर्यो। अब अल्फाको भ्यालु कसरी निकाल्ने भन्दाखेरि यसको लागि अल्फा 1 र अल्फा 2 निकाल्नु पर्यो। अब अल्फा 1 र अल्फा 2 निकाल्नलाई प्याराबोलाको स्लोप निकाल्नु पर्यो। अब for slope of parabola, for slope of parabola, अब प्याराबोलाको स्लोप भनेको के हुन्छ? Dy by dx हुन्छ। Dy by dx निकाल्नलाई पहिला y को इक्वेसन चाहियो। Y को इक्वेसन हामीले के भनेको छौँ? प्याराबोलाको इक्वेसन, जस्तै यो प्याराबोलिक कर्भ छ, योलाई ओरिजिन मान्यौँ भने यसलाई चाहिँ x भन्यौँ, यसलाई चाहिँ y भन्यौँ भनेपछि त्यति बेला कुनै पनि पोइन्ट, ऱ्यान्डम पोइन्ट x, y को इक्वेसन के हुन्छ? यसलाई चाहिँ h भनौँ, यसलाई चाहिँ l भनौँ। त्यति बेला के हुने भयो? Y equal to 4h x into L minus x divided by L square. यही फर्मुला हामीले अस्ति लेखेका छौँ। हो, यसको डिफ्रेन्सिएसन भनेको चाहिँ के हो? स्लोप हो। र स्लोप निकाल्दाखेरि के गर्नु पर्यो? एकचोटि यहाँको स्लोप निकाल्नु पर्यो, यो ठाउँको स्लोप, एकचोटि यो ठाउँको स्लोप निकाल्नु पर्यो। यो अल्फा 1 भन्नु र यो अल्फा 1 भन्नु एउटै कुरा हुन्छ है। यो अल्फा 1, यो अल्फा 1, यो अल्फा 2, यो अल्फा 2 सिमिलर कुरा हुन्छ। भनेपछि के गर्नु पर्यो हामीले? अल्फा 1 भनेको चाहिँ slope at x equal to 0 र अल्फा 2 भनेको चाहिँ के भयो? Slope at x equal to L. त्यो ठाउँमा हामीले चाहिँ स्लोप निकालेपछि अल्फा एन र अल्फा 1 र अल्फा 2 आउने भयो। Slope at x equal to 0, अब यसलाई चाहिँ डिफ्रेन्सिएट गरौँ। Dy by dx differentiate गर्दाखेरि त्यो इक्वेसन के हुने भयो? यसलाई डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ 4h by L minus 8hx by L square यस्तो खालको हुन्छ होला। एकचोटि तपाईहरुले विचार गर्नुहोस् है। यो इक्वेसनलाई चाहिँ dy by dx, dx ले डिफ्रेन्सिएट गरेपछि यो खालको इक्वेसन आउँछ होला। अब के गर्नु पर्यो यसमा चाहिँ एकचोटि चाहिँ x equal to 0 राखेर अल्फा 1 को भ्यालु निकाल्नु पर्यो, अर्को x equal to L राखेर अल्फा 2 को भ्यालु निकाल्नु पर्यो। र एउटा पोजिटिभ एउटा नेगेटिभ आउँछ होला। र पोजिटिभ नेगेटिभ आए पनि यहाँ चाहिँ एउटा कुरा नोटमा के लेख्नुहोस् भन्दाखेरि consider absolute value of alpha. Absolute value of alpha भनेको प्लस साइन आए पनि माइनस साइन आए पनि हामीले जोड्दाखेरि जस्तै अल्फा 1 प्लस अल्फा 2 गर्दाखेरि एब्सोल्युट भ्यालुलाई चाहिँ कन्सिडर गर्नु पर्यो। कति आउँछ अल्फा 1 र अल्फा 2 निकाल्नु। र यो अर्को कुरा है, यो अल्फा भनेको यो एङ्गलको युनिट चाहिँ के हुन्छ, रेडियन हुन्छ। अब यसको युनिट रेडियन हुने भएपछि अथवा रेडियनमा युज गरिन्छ भनेपछि तपाईहरुले यो क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अल्फाको भ्यालु चाहिँ रेडियनमा राख्नु होला है। कति आउँछ, 4h by L आउँछ, यहाँ चाहिँ माइनस 4h by L आउँछ। अब माइनसलाई एब्सोल्युट भ्यालु लिएपछि अल्फा इक्वल टु टोटल कति हुने भयो, 8h by L हुने भयो। अब h को भ्यालु थाहा छ, h को भ्यालु कति हुन्छ, 200 हुन्छ कि 210 हुन्छ कि 190 हुन्छ, त्यो कुरा विचार गर्नु पर्यो। र मेरो विचार अनुसार h को भ्यालु त कति हुनुपर्छ, 190 हुन्छ होला। अनि एल को भ्यालु त 10 मिटर भइहाल्यो, 190 के mm, यसबाट अल्फाको भ्यालु आउँछ र क्यालकुलेट गरेर पिएफ को भ्यालु निकाल्ने। अहिले क्वेसनमा सोधेकै के हो, पिएफ को भ्यालु निकाल्न भनेर सोधेको छ।
पिएफको भ्यालु कति आइरहेछ? त्यो निकाल्न सकिहाल्नुहुन्छ है तपाईँहरूले। अब आजलाई यति गरौँ। अब हाम्रो एउटा अन्तिम क्लास एउटा चाहिन्छ। अब कुनै बेला मैले एकचोटि प्रशान्त सरसँग कुरा गरेर अन्तिम क्लास एउटा मिलाउँला र त्यति बेला चाहिँ अब तपाईँहरूको केही अरू कन्फ्युजनहरू छ भने ती विषयमा पनि डिस्कसन गरौँला। अब प्री स्ट्रेसको बारेमा लगभग हामीले पढ्नुपर्ने कुराहरू यति नै भए। यो क्यालकुलेसन पुरा गरौँ है। अब अल्फाको भ्यालु निकाल्नु पर्यो, त्यहाँ मैले लेखिदिएको छु कति आउँछ भने एक्सको भ्यालु थाहा छ, के को भ्यालु क्वेसनमै दिएको छ, म्युको भ्यालु पनि क्वेसनमै दिएको छ। अब पिआई थाहा छँदैछ हामीलाई, इनिसियल प्रिस्ट्रेसिङ फोर्स 1000 किलोन्युटन। अब पिएफको भ्यालु निकाल्नु पर्यो, प्रिस्ट्रेसिङ लस भएर, फ्रिक्सनको लस भएर कति आइरहेछ प्रिस्ट्रेसिङ फोर्स?
934.07 आयो सर।
934.07 भनेपछि लस पछि यति आयो, भनेपछि लस कति भएर रहेछ 1000 माइनस 934.07 गरेर एमाउन्ट अफ लस भनेर निकाल्न सकिन्छ। ल हुन्छ, धन्यवाद, आजलाई यति गरौँ।
हस् सर।
हस्।